घरमा बस्न लायकको भएको छैन कि दाइ यार, कसरी भन्नु, घरमा बस्न लायकको भएको छैन। टोल टोलको मान्छेहरू घरमा छिरेर कस्तो गरिरहेछ हाम्रो यार। मेरो घरमा दिदी बहिनीहरू छन्, भाइ बच्चाहरू छन् यार, माटो कसले जिम्मेवारी लिनुहुन्छ? तपाईँहरूले जिम्मेवारी लिनु सक्नुहुन्छ?
पक्कै पनि, पक्कै पनि।
कसले जिम्मेवारी लिनु सक्नुहुन्छ लु भन्नु ल मलाई।
है यो ज्याकेट देखाइदिउँ एकपल्ट। यही हो यो टिओबी, यो जुन टिओबी त्यहाँ देखियो, यही नै हो टिओबी यही।
फ्री टिबेट भन्ने नि मिल्दै मिल्दैन एउटा त होइन।
अह अह
टिबेट भन्ने एउटा राज्य भन्छ नि होइन, त्यो राज्य नै छैनन् होइन।
अह अह
यो नारा लाउनै मिल्दैन हामीले। त्यो दिन हामीले नारा पनि लगाएको छैन थियो। हामीले केपी ओलीको पट्टि चाहिँ विरोधमा चाहिँ हामीले नारा लगाए होइन।
अह विरुद्धमा, अह नेताहरूको विरुद्धमा लाउनु भयो।
हजुर, नेताहरूको विरुद्धमा लगाए अनि भ्रष्टाचारहरूको।
अह विरुद्ध। यो टिओबीको विषयमा हिजोबाट एकदमै यो आगोसरी दन्दन्ती फैलियो। यो विषयमा तपाईँ प्रेसिडेन्ट, त्यसको लिडर हुनुहुन्छ।
हजुर
त्यो ज्याकेट लगाउनु भएको तपाईँ नै हो, त्यो जुन फोटो भाइरल भएको?
हजुर, त्यो जुन फोटो भाइरल भइरहेको छ अहिले, जति टिकटकमा फेसबुकमा भाइरल भइरहेको छ त्यो चाहिँ मै नै हो।
हजुर हजुर।
र इनकेसले भोलि गएर मेरो कुनै बच्चा, मेरो भाइ बहिनीहरू, इभन म आफै होइन, जति दाग लागेको छ नि होइन, मेरो कुनै बच्चाहरूलाई के भयो भने होइन, आफूले हार मानेर कसैले आफ्नो ज्यानलाई के भएको रे, के भयो भने त्यसको जिम्मेवारीको तपाईँ लिनु सक्नुहुन्छ होइन? कसैले लिनु सक्नुहुन्छ? दिवाकरजी होइन, तपाईँले लिनु सक्नुहुन्छ भने ल लिनु सक्नुहुन्छ भन्नु होइन। तपाईँले दिवाकरजी हुनुहुन्छ,
अह
उहाँले हिजो भनेको थियो होइन, उहाँलाई आफ्नो अस्ति राति हो कि हिजो राति, मैले हिजो मात्र देखेको यो कुरा, उहाँले उहाँको जुन प्राणको
अस्ति राति अह खतरा छ, मेरो जति बेला नि ज्यान जान सक्छ भन्नुभएको छ।
खतरा छ भन्यो होइन। फुल्ली मैले गरेको गलत काम, मैले गरेको जुन मेरो टिओबीले गरेको गलत काम प्रुफ हुनु पर्यो क्या होइन। भोलि गृह मन्त्रालयमा ल्याएर मलाई ठहराएर होइन, मैले यो गलत काम गरेको छ भनेर प्रुफ दिलाउनु पर्यो क्या होइन।
उहाँ पनि गृह मन्त्रालयमा आउनु पऱ्यो भन्ने भने।
पर्यो, आरोप लाग्यो ठिकै छ होइन, आरोप लाग्यो जब त्यो तपाईँहरूले निर्णय गरे नि त म देशद्रोही भनेर।
ओहो। सम्पूर्णमा नमस्कार, म सुरज खड्का।